यो देशको चिन्ता गरेर यो देशको राष्ट्रियता सम्वर्धन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तपाईहरू यो घाममा आउनुभयो। तपाईहरू जम्मैलाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको रक्षा नेपाली जनताले मात्रै गर्नुपर्छ। नेपाली जनतालाई मात्रै त्यो हैसियत छ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ, त्यो जगाउन मात्रै आउनु आएका। तपाईहरू जाग्दिनुहोस्। तपाईहरू जाग्नु भएन भने यो देश रहँदैन। यो देशमा भ्रष्टाचारी मात्रै आए, यो देशमा बारम्बार नागरिकता बाँडिएको छ। तपाईहरूले हिजो सुन्नुभयो होला, 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशले के भन्यो? म यो देशबाट अलग हुन्छु। यी केन्द्रका अरिगाल पुष्पकमल दाहाल, खड्ग ओली, तिनलाई किन कारवाही गर्दैनन्? एउटा ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको विरुद्धमा बोल्दा, पत्रकार सम्मेलन गर्दा, कार्यालयमा गएर आक्रमण गर्ने अरिगालहरू 2 नम्बर प्रदेशमा किन जान सक्दैनन्? यिनीहरूको उद्देश्य के हो भने यो देशलाई समाप्त पार्ने। यो 2 नम्बर प्रदेशवाला मान्छे र केन्द्रवाला मान्छे एउटै हुन्, दुईटैले 12 बुँदे दिल्ली सम्झौतामा सही गरेका छन्। तपाईहरूले सुन्नुभएको होला धेरै अगाडि माओवादीले भनेको हामी झन्डा फेरिदिन्छौँ। झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशलाई समाप्त पारिदिन्छौँ। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, त्यो देशमा राजा थिए, राजा बिदा गरियो। राजा बिदा गरिएपछि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले विलय गर्छ गरो। अब म निवेदन गर्छु, हिजो बेलुकाको कुरा, सरकारले के भन्यो? यो संविधानमा दीपावली गर्नुहोस्, घर घरमा दीपावली गर्नुहोस्। कोही मान्छेले दीपावली गरे? गरेनन्। यसको अर्थ यो संविधानमा नेपाली जनताको समर्थन छैन। यो संविधानले देशको समस्या समाधान गर्दैन। यो संविधानले कसको समस्या समाधान गर्छ? भ्रष्टाचारीको। जति पनि भ्रष्टाचार गर्न पाइन्छ कारवाही हुँदैन। म एउटा उदाहरण दिन्छु बाबुराम भट्टराईको। बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई। के भने? एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा खायौ। बाबुरामले भनेको बमोजिम किन कारवाही हुँदैन? त्यसको अर्थ यो लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यति मात्रै भएन, 33 किलो सुन आयो, 18 क्विन्टल सुनको विवाद छ। त्यतिखेर खुब यो सरकारले प्रश्न उठायो, हामी ठुला माछा समाउँछौँ भनेर। अहिलेका सभामुख छन् कृष्णबहादुर महरा, तिनले के भने, म त सानो माछा हुँ, योभन्दा ठुला माछा छन्। त्यो ठुला माछाको अब नेपाली जनताले खोज्छ। त्यसैले मेरो निवेदन गराई, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो देशको परराष्ट्र नीति असफल भयो। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो भने नेपाल अफगानिस्तान हुन्छ। तपाईले केही समय अगाडि सुन्नुभयो होला चीनका परराष्ट्र मन्त्रीको भनाई र अमेरिकाको भनाई। यो कुरा नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अमेरिकाले केही समय अगाडि भन्यो, नेपालमा हामी दक्षिण एसियामा चीन र कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेपणास्त्र राख्दैछौँ भनौँ। त्यो दक्षिण एसिया कुन हो? यी सत्ताधारीले भन्नुपर्छ, त्यो सायद नेपाल हो। यसरी नेपाललाई परराष्ट्र नीतिबाट असफल बनाइयो र नेपालको आर्थिक स्थिति अब चाँडोभन्दा चाँडो डामाडोलमा जाँदैछ। अब 2 महिना पछाडि कर्मचारी र सुरक्षा निकायले तलब खान पाउँदैनन्। त्यसैले मेरो अनुरोध गराई, कुनै एङ्गलबाट पनि देश ठेगानमा छैन। तपाईँ हामीलाई थाहा छ, नेपालमा 4वटा धान चामल निर्यात कम्पनी दिए। अहिले नेपालमा जम्मै खाद्यान्न आयात हुन्छ। हामी कृषि प्रधान देश कहाँ गयौँ? त्यसैले कुनै एङ्गलबाट हेर्नुहोस्, परराष्ट्र नीतिको एङ्गलबाट हेर्नुहोस्, यहाँको चाहिँ आर्थिक अवस्थाबाट हेर्नुहोस्, सामाजिक अवस्थाबाट हेर्नुहोस्, संवैधानिक अवस्थाबाट हेर्नुहोस्, नेपाल इतिहासको कठिन घडीमा उभिएको छ। यो जोगाउने उपाय तपाईँहरूलाई मात्रै छ।
फेरि तपाईहरुले एउटा प्रश्न गर्नुहोला, नेपालका लागि नेपालीमा हामी कसरी सामेल हुने? तपाई आफै जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनुहोस्, त्यहाँ जनतालाई जागरुक गराउनुहोस्, त्यहाँ कुनै भ्रष्टाचार भएको छ नागरिक आयोग बनाउनुहोस् र हामीसँग जोडिउनुहोस्। हामीहरूले पार्टी खोलेका होइनौँ, हामीहरूले अभियान खोलेका हौँ। त्यो अभियानमा तन्मै नेपाली सरिक हुन पाउँछन्। अहिले योभन्दा अगाडि एकजना अखिलका सभापति हामीसित सामेल हुन आए, त्यस्ता तमाम हामीसित छन्। त्यसैले पार्टीभन्दा माथि उठेर यो देशका लागि, नेपालका लागि नेपालीमा हामी सामेल भयौँ भने यी जम्मै अराष्ट्रिय तत्त्वलाई हामी देश निकाला गर्छौँ। यी सत्तावाला डराइसके, हामी ज्ञानेन्द्र शाहीसँग मात्रै डराइसके, नेपालका लागि नेपालीसँग डराइसके। हिजो हामी गोदावरीमा भेला गर्दै थियौँ, प्रहरी आएर हाम्रो कार्यक्रममा हस्तक्षेप गरो। त्यसको अर्थ के हो भने यिनीहरू अब जताबाट आए त्यतै जान्छन्। अलिकति एक धक्का तपाईँहरूले दिनुभयो भने यिनीहरू यो देशबाट बिदा हुन्छन्। त्यसैले मेरो अनुरोध गराई हामी केही समय पछाडि एउटा आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलन देशभरिबाट हुन्छ, तपाईँहरूले साथ दिनुहोला। त्यही आन्दोलन नेपालका लागि निर्णायक हुनेछ भन्दै यो साथका लागि तपाईँहरूलाई अहिले पनि साथ दिनुभयो त्यसका लागि पनि धन्यवाद दिन्छु। जतिखेरसम्म यो देशका भ्रष्टाचारीलाई कारवाही हुँदैन, जतिसम्म यो देशका लागि सिक्किम बनाउने काम रोकिँदैन, त्यतिखेरसम्म तपाईँहरू जागरुक हुनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बालकृष्ण न्यौपानेज्यूलाई।